आज चाहिँ नेपाल टेलिकमको सेकेन्ड पेपर है। लेखा प्रणाली र लेखा परीक्षणको परिचय, उद्देश्य र विशेषता है। यो चाहिँ 1.30 मा छ नेपाल टेलिकमको सिलेबसमा, सिलेबसको आधारमा आधारित पिडिएफ अथवा नोटहरू के। अब यहाँ हेर्नु के, लेखा केलाई भने त आर्थिक तथा मौद्रिक कारोबारहरूको शब्द चित्र है। मानव कुनै पनि कारोबारको एक वर्षको आर्थिक मौद्रिक हिसाब किताब राख्नु नै लेखा भनिन्छ कि। अब लेखाको परिचय हेर्दा के कुनै पनि निकाय, कुनै पनि निकाय संस्था कार्यालयको, निकाय संस्था कार्यालयको, कुनै पनि निकाय संस्था कार्यालयको आर्थिक कारोबारहरूको हिसाब, आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब कानुन बमोजिम हिसाब किताब राख्नु वा प्रतिवेदन तयार पार्नु, राख्नु वा प्रतिवेदन तयार पार्नु नै लेखा हो। यो चाहिँ लेखा परिभाषा हो। के कुनै पनि निकाय संस्था कार्यालयको आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्नु वा प्रतिवेदन तयार पार्नु नै लेखा हुन्, के लेखा हो। अब अर्को परिभाषा हेर्दा कुनै पनि निकाय संस्था, सेम टपिकमा के कुनै पनि निकाय संस्था, कुनै पनि निकाय संस्था कार्यालयको कुनै पनि निकाय संस्था कार्यालयको निश्चित नीति निर्देशन र सिद्धान्त, निश्चित नीति निर्देशन र सिद्धान्त बमोजिम हिसाब किताब राख्नु वा प्रतिवेदन तयार पार्नु नै लेखा हो। कुनै पनि निकाय संस्था कार्यालयको निश्चित नीति निर्देशन र सिद्धान्त बमोजिम हिसाब किताब राख्नु वा प्रतिवेदन तयार पार्नु नै लेखा हुन् के। यो चाहिँ लेखाको परिभाषा। अब एकदमै मेन परिभाषा के। अब लेखा केलाई भनिन्छन् के? अब लेखा केलाई भनिन्छ के? अब लेखा केलाई भनिन्छ के? अब लेखा केलाई भनिन्छ भने कुनै पनि निकाय संस्था वा कार्यालयहरूको कुनै पनि निकाय, कुनै पनि निकाय, कुनै पनि निकाय संस्था कार्यालयहरूको कुनै पनि निकाय संस्था कार्यालयहरूको आर्थिक कारोबारको पहिचान, आर्थिक कारोबारको पहिचान, आर्थिक कारोबारको पहिचान गर्ने है, आर्थिक कारोबारको पहिचान गर्ने कमाई, आर्थिक कारोबारको पहिचान गर्ने वैज्ञानिक तथा व्यवस्थित तरिकाले, वैज्ञानिक तथा व्यवस्थित तरिकाले, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने, अभिलेख राख्ने, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने, वर्गीकरण गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, प्रतिवेदन तयार पारी, प्रतिवेदन तयार पारी सरकारवाला समक्ष, सरोकारवाला समक्ष प्रस्तुत प्रस्तुत जस्ता समष्टिगत कार्यलाई लेखा भनिन्छन्। समष्टिगत कार्यलाई लेखा भनिन्छन्। यो चाहिँ मेन परिभाषा हो के कुनै पनि निकाय संस्था कार्यालयहरूको आर्थिक कारोबारको, कुनै पनि निकाय संस्था कार्यालयहरूको आर्थिक कारोबारको पहिचान गर्ने, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने के संक्षेपीकरण गर्ने, त्यस्तै प्रतिवेदन तयार पारी सरकारवाला समक्ष प्रस्तुत गर्नु है, सरकारवाला समक्ष प्रस्तुत जस्ता समष्टिगत कार्यलाई लेखा भनिन्छ है। यो चाहिँ कार्य लेखाको परिभाषा हो के। अब लेखाको परिभाषा हो, अब लेखाको उद्देश्य, अब लेखाको उद्देश्य के हो के? अब लेखाको उद्देश्य, अब लेखाको उद्देश्य के के लेखाको उद्देश्य के? अब लेखाको उद्देश्य भनेको के हो के? लेखाको उद्देश्य है। अब लेखाको उद्देश्य के पढ्नु पर्यो भने लेखाको उद्देश्य के हो? आर्थिक अवस्थाको चित्रण गर्नु के। लेखाको उद्देश्य के हो भने कुनै पनि कार्यमा आएको लेखा हो के, कुनै पनि संस्थामा आएको लेखा है, लेखाको के हो त्यसको चाहिँ चित्रण गर्ने के। आर्थिक वर्षमा के आयो के के गयो के, त्यस्तो त्यस्तो चित्रण गर्ने के। जस्तै लेखाको उद्देश्यमा के भन्यो भने लेखाको उद्देश्यमा भयो कि आर्थिक अवस्थाको चित्रण गर्नु के, पहिलो पोइन्ट आर्थिक अवस्थाको चित्रण गर्ने, आर्थिक अवस्थाको चित्रण गर्ने है, पहिलो पोइन्ट। अब दोस्रो पोइन्ट के हो त? वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने। दोस्रो पोइन्ट के हो त? वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने के, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने। दोस्रो पोइन्ट हो वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने। अब तेस्रो तरिका के भने समय समयमा प्रतिवेदन तयार पार्ने। लेखाको उद्देश्यमा के भन्छ? समय समयमा प्रतिवेदन तयार पार्ने के, समय समयमा प्रतिवेदन तयार पार्ने, समय समयमा प्रतिवेदन तयार पार्ने। त्यस्तै अर्को आवश्यक सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु के, आवश्यक सूचना तथा तथ्याङ्क, आवश्यक सूचना तथा तथ्याङ्क उपलब्ध गराउने, उपलब्ध गराउने। त्यस्तै अर्को पोइन्ट भयो के प्रमाणको रूपमा पेश गर्ने। लेखा के हो भने प्रमाणको रूपमा पेश गर्ने के, प्रमाणको रूपमा पेश गर्ने। त्यस्तै अर्को पोइन्ट भयो के अनुशासन कायम गर्नु के। लेखा के हो भने अनुशासन कायम गर्नु के, अनुशासन कायम गर्ने, अनुशासन कायम गर्ने। अर्को बजेटको सीमा उल्लङ्घन हुन नदिने के। लेखा उद्देश्य के बजेटको सीमा उल्लङ्घन हुन नदिने के, बजेटको सीमा उल्लङ्घन हुन नदिने। त्यस्तै अर्को लास्ट पोइन्ट के लेखा प्रणालीमा एकरूपता ल्याउने के, लेखा प्रणालीमा एकरूपता है, लेखा प्रणालीमा एकरूपता ल्याउने। यो चाहिँ लेखाको उद्देश्य हो। आर्थिक अवस्थाको चित्रण गर्ने, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्ने के, त्यस्तै समय समयमा प्रतिवेदन तयार गर्ने, आवश्यक सूचना तथा तथ्याङ्कको उपलब्ध गराउने, त्यस्तै प्रमाणको रूपमा पेश गर्ने, अनुशासन कायम गर्ने, बजेटको सीमा उल्लङ्घन हुन नदिने र लेखा प्रणालीमा एकरूपता कायम गर्ने। ल यो चाहिँ भयो भनौँ लेखाको उद्देश्य के। अब लेखाको उद्देश्य लेख्दा अब लेखा प्रणाली के हो के, अब लेखा प्रणाली के हो, अब लेखा प्रणाली बुझ्ने के, लेखा प्रणाली, लेखा प्रणाली। अब लेखा प्रणाली के हो भने आर्थिक कारोबारहरू कानुन बमोजिम हिसाब किताब राख्ने प्रक्रिया, विधि, तरिका, कार्यशैली नै लेखा प्रणाली हो के। जस्तै के लेखा प्रणालीको परिभाषा लेख्दा के आर्थिक कारोबारहरूको कानुन बमोजिम, आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्ने, कानुन बमोजिम हिसाब किताब राख्ने प्रक्रिया, विधि, तरिका, कार्यशैली नै लेखा प्रणाली हो। के भने आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्ने, लेखा प्रणाली भनेको आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्ने प्रक्रिया, विधि, तरिका, कार्यशैली नै लेखा प्रणाली हुन्। यो चाहिँ लेखा प्रणालीको परिभाषा हो। अर्को परिभाषा के भने आर्थिक कारोबारहरूको पहिचान गर्नु के, आर्थिक कारोबारहरूको पहिचान गर्नु है, आर्थिक कारोबारहरूको पहिचान गर्नु, आर्थिक कारोबारहरूको पहिचान गर्नु वैज्ञानिक तथा व्यवस्थित तरिकाले, वैज्ञानिक तथा व्यवस्थित तरिकाले, वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्नु, संक्षेपीकरण गर्नु, वर्गीकरण गर्नु, वर्गीकरण गर्नु, संक्षेपीकरण गर्नु, संक्षेपीकरण गर्नु लेखा राख्ने विधि, प्रक्रिया, तरिका, कार्यशैली नै लेखा प्रणाली हो। यो लेखा प्रणाली के हो भने कुनै पनि अभिलेखलाई के लेखा प्रणाली भनेको मेन हो के कुनै पनि अभिलेखलाई तरिका, विधि, प्रक्रिया अनुसार चाहिँ लेखा राख्नेलाई लेखा प्रणाली भनिन्छ कि। कुनै पनि प्रणाली भनेको नि त्यही हो क्या, भने विधिपूर्वक राख्ने के, तरिका कार्यशैलीपूर्वक राख्ने के, त्यसको लागि हामी के भन्छौँ लेखा प्रणाली भन्छौँ क्या। कुनै पनि आर्थिक कारोबारहरूको के आर्थिक कारोबारहरूको कानुन हिसाब किताब राख्ने हो, हिसाब किताब राख्ने विधि, प्रक्रिया, तरिका, कार्यशैली नै लेखा प्रणाली हुन्। यो चाहिँ लेखा प्रणाली भयो क्या। अब लेखा प्रणालीको सिद्धान्तहरू के हो, लेखा र लेखा प्रणालीको सिद्धान्तहरू के हो के। अब लेखा र लेखा प्रणालीको सिद्धान्तमा हामी जाँदा के, अब यहाँ लेखा र लेखा प्रणालीको सिद्धान्तमा के के पर्छ हेर्नु है। लेखा र लेखा प्रणालीका सिद्धान्त, लेखा र लेखा प्रणालीका सिद्धान्त है। ट्रिक्स अनुसार हामी जाँदा के, ट्रिक्स अनुसार जाँदा है, आर्थिक मौद्रिक व्यावसायिक है, ट्रिक्समा आर्थिक मौद्रिक व्यावसायिक, आर्थिक मौद्रिक व्यावसायिक प्राणी मिला, एक दो प्रोफेयर, एक दो प्रोफेयर खुलस्त, एक दो प्रोफेयर खुलस्त रूढ़िवादी हो। यसो चाहिँ ट्रिक्स हुने यो लेखा र लेखा प्रणालीका हाम्रो सिद्धान्त लेख्दा एउटा ट्रिक्स हुन्छ। आर्थिक मौद्रिक व्यावसायिक प्राणी मिला, आर्थिक मौद्रिक व्यावसायिक प्राणी मिला एक दो प्रोफेयर खुलस्त रूढ़िवादी हो, एक दो प्रोफेयर खुलस्त रूढ़िवादी हो। अब आर्थिक भनेको के हो त भने आर्थिक वर्षको सिद्धान्त है। आर्थिक भनेको के हो? आर्थिक वर्षको सिद्धान्त। मौद्रिक भनेको के हो? मौद्रिक मापनको सिद्धान्त, मौद्रिक मापनको सिद्धान्त। अब व्यावसायिक भनेको के हो? व्यावसायिक अस्तित्वको सिद्धान्त, व्यावसायिक अस्तित्वको सिद्धान्त। व्यावसायिक भनेको के हो? प्राणी।
प्रा भनेको प्राप्तिको सिद्धान्त, प्राप्तिको सिद्धान्त। नि भनेको निरन्तरताको सिद्धान्त, निरन्तरताको सिद्धान्त। मी भनेको मिलानको सिद्धान्त, मिलानको सिद्धान्त। एक भनेको एकरूपताको सिद्धान्त, एकरूपताको सिद्धान्त। दो भनेको दोहोरो लेखाको सिद्धान्त, दोहोरो लेखाको सिद्धान्त। प्रो फेयर है, प्रो भनेको प्रभावी, प्रभावी लेखा, प्रभावी लेखाको सिद्धान्त। त्यस्तै अब प्रभावी लेखाको सिद्धान्त भनेपछि फेयर भनेको फेयर मूल्यको सिद्धान्त है, फेयर, फेयर मूल्यको सिद्धान्त। फेयर पछि के हो? फेयर खुलस्त, खुलस्तताको सिद्धान्त। रु भनेको रूढिवादीको सिद्धान्त, रूढिवादीको सिद्धान्त। यो चाहिँ लेखाको सिद्धान्त हो क्या। लेखाको सिद्धान्तको फर्मुला के हुन्छ? आर्थिक, मौद्रिक, व्यावसायिक प्राणी मिलाई एक दो प्रोफेयर, प्रोफेयर खुलस्त रूढिवादी हो। यो चाहिँ सिद्धान्त हो क्या। त्यो लेखाको आर्थिक भनेको आर्थिक वर्षको सिद्धान्त, मौद्रिक भनेको मौद्रिक मापनको सिद्धान्त, व्यावसायिक भनेको व्यावसायिक अस्तित्वको सिद्धान्त, प्रा भनेको प्राणी प्राप्तिको सिद्धान्त, नि भनेको निरन्तरताको सिद्धान्त, मिला भनेको मिलानको सिद्धान्त, एक भनेको एकरूपताको सिद्धान्त, दो भनेको दोहोरो लेखाको सिद्धान्त, प्रो भनेको प्रभावी लेखाको सिद्धान्त, फेयर भनेको फेयर मूल्यको सिद्धान्त, खुलस्त भनेको खुलस्तता वा खुलस्तताको सिद्धान्त, रूढिवादी भनेको रूढिवादीको सिद्धान्त है। अब चाहिँ यो लेखा र लेखा प्रणालीका सिद्धान्त भनेको अब के भनेको सरकारी लेखा। अब सरकारी लेखा भनेको के हो? अब सरकारी लेखा है, अब हामी सरकारी लेखामा जाँदा सरकारी लेखा भनेको के हो पहिला यो बुझौँ है। सरकारी लेखा भनेको के हो भने कानुन बमोजिम हर हिसाब देखिने गरी अभिलेख राख्ने के, कानुन बमोजिम हर हिसाब देखिने गरी राखिएको अभिलेख, बही खाता, प्रतिवेदन तथा विभिन्न किसिमका कारोबारहरूलाई जनाउने कागजात नै सरकारी लेखा हो। के यो चाहिँ सरकारी लेखाको भनेको के हो पहिला यो बुझौँ, सरकारी लेखा है। अब सरकारी लेखामा जाँदा के कानुन बमोजिम हर हिसाब देख्ने गरी, परिभाषामा कानुन बमोजिम हर हिसाब देखिने गरी राखिएको, देखिने गरी राखिएको अभिलेख, देखिने गरी राखिएको अभिलेख, बही खाता, अभिलेख, बही खाता, प्रतिवेदन तथा विभिन्न किसिमका कारोबारहरूको, विभिन्न किसिमका कारोबारहरूको जनाउने कागजात नै सरकारी लेखा हो। सरकारी लेखा भनेको के भने कानुन बमोजिम हर हिसाब देख्ने गरी, कानुन बमोजिम हर हिसाब देख्ने गरी राखिएको अभिलेख, बही खाता, प्रतिवेदन तथा विभिन्न किसिमको कारोबारहरूको जनाउने कागजात नै के भने सरकारी लेखा हो क्या। अब सरकारी लेखाको यो भने अब एउटा पनि एउटा के एउटा अझै सरकारी लेखा दुईवटा प्रश्न लेख्नु पर्यो। अब एउटा के भने प्रचलित कानुन बमोजिम भएका सरकारी खर्च है, प्रचलित कानुन बमोजिम भएका सरकारी खर्च के हो भने प्रचलित कानुन बमोजिम भएका सरकारी खर्च तथा आम्दानीको हर हिसाब तथा आम्दानीको हर हिसाब तथा आम्दानीको हर हिसाब कागजी रूपमा वा विद्युतीय स्वरूपमा, कागजी रूपमा वा विद्युतीय स्वरूपमा राख्ने कार्य नै सरकारी लेखा हो। यो चाहिँ सरकारी लेखाको परिभाषा भयो क्या। प्रचलित कानुन बमोजिम भएका सरकारी तथा सरकारी खर्च तथा आम्दानीको हर हिसाब कागजी रूपमा वा विद्युतीय माध्यमद्वारा, विद्युतीय स्वरूपमा है, विद्युतीय माध्यम पनि लेख्दा हुन्छ अनि स्वरूप पनि, विद्युतीय स्वरूपमा राख्ने कार्य नै सरकारी लेखा हो। यो चाहिँ सरकारी लेखाको परिभाषा हो। अब के भन्छ लेखा प्रणाली, लेखा र लेखा प्रणालीका विशेषता है। अब लेखा र लेखा प्रणालीका विशेषता, अब के हो विशेषता के? अब विशेषता लेख्दा के सरकारी लेखा लेखा प्रणालीका विशेषता लेखा परम्परागत लेखा भयो के, यो विशेषताको रूपमा परम्परागतदेखि चलिरहेको विशेषतामा के। त्यस्तै पारदर्शिता लेखा विधि भयो के, पारदर्शिता। त्यस्तै गैर नाफामुखी, यो चाहिँ लेखा के गर्छ भने लेखा बनाउँदा नि हामीलाई घाटा हुँदैन कि, घाटा पनि हुन्छ नाफा पनि हुन्छ के, दुवैमा हुन्छ के, तर हामीहरू कसरी थाहा पाउने त्यसको लागि लेखा उपयोग गर्छौँ कि। त्यस्तै दोहोरो श्रेष्ठ प्रणालीमा आधारित के, यो चाहिँ लेखा र लेखा प्रणालीको हुन्छ, दोहोरो लेखा प्रणालीमा आधारित लेखा हुन् क्या। अनि त्यस्तै नगद कारोबारहरूमा आधारित लेखा प्रणाली के, त्यस्तो त्यस्तो विशेषता हुन् के। अब विशेषता हेर्दा है, अब विशेषता लेख्ने लेखाको विशेषता, लेखाको विशेषता के हो भने पहिला पनि परम्परागत लेखा है, यो परम्परागतदेखि चलिरहेको परम्परागत लेखा, परम्परागतदेखि परम्परा विधिद्वारा चल्दै आएको लेखा के, परम्परागत लेखा। अर्को चाहिँ भयो पारदर्शिता लेखा विधि, पारदर्शिता लेखा विधि। त्यस्तै अर्को भयो के गैर नाफामुखी है, गैर नाफामुखी। अब त्यस्तै भयो के दोहोरो श्रेष्ठ प्रणालीमा आधारित, दोहोरो श्रेष्ठ प्रणालीमा आधारित, दोहोरो श्रेष्ठ प्रणालीमा आधारित। अब त्यस्तै अर्को भयो के नगद कारोबारमा आधारित लेखा प्रणाली, नगद कारोबारमा आधारित लेखा प्रणाली, नगद कारोबारमा आधारित लेखा प्रणाली। अब त्यस्तै के, अब त्यस्तै अर्को भयो निश्चित फारम तथा ढाँचाको प्रमाण है। यो लेखा बनाउँदा नि निश्चित ढाँचा प्रमाणको उपयोग गरिन्छ के, निश्चित फारमको प्रयोग गरिन्छ, निश्चित फारम तथा ढाँचाको प्रयोग। अब त्यस्तै है, अब एउटा के भने नियन्त्रित लेखा प्रणाली, नियन्त्रित लेखा विशेषतामा आयो के नियन्त्रित लेखा प्रणाली, नियन्त्रित लेखा प्रणाली, यो चाहिँ लेखा प्रणालीका विशेषता हो के, यो लेखा प्रणालीका विशेषता। अब लेखा प्रणालीका समस्याहरू के, लेखा प्रणालीका समस्या, लेखा वा लेखा प्रणालीका समस्या, लेखाको समस्या। अब लेखाको समस्या कस्तो कस्तो लेखामा समस्या आउँछ भने यो हेर्नु के। अब समन्वयको भयो के, अब लेखामा सबसे पहिला के आउँछ भने समस्यामा समन्वयको अभाव, समन्वयको अभाव, समन्वयको अभाव। त्यस्तैमा आयो के पेस्कीलाई खर्च मान्नु के, अब लेखामा चाहिँ पेस्कीलाई खर्च मान्नु, यो चाहिँ हामीहरूको दैनिक चाहिँ लेखामा समस्या आइरहेको छ के, पेस्कीलाई खर्च मान्नु। त्यस्तै केन्द्रीय लेखा प्रभावकारी नहुनु के, केन्द्रीय लेखा प्रभावकारी नहुनु। अब लेखा बनायो के तर त्यसमा हामीहरू ध्यान दिएन के, त्यस्तो लेखा छ के कुनै कुनै के। नतिजालाई जोड नदिई प्रक्रियामुखी हुनु के, अब नतिजालाई जोड नदिने के, नतिजालाई जोड नदिई, नतिजालाई जोड नदिई प्रक्रियामुखी हुनु, प्रक्रियामुखी हुनु।
नतिजालाई जोड नदिई प्रक्रिया मुख्य हुनु के। त्यस्तै अरू परम्परागत लेखा विधि हुँदा समय सापेक्ष नहुनु के। परम्परागत लेखा हुँदा समय सापेक्ष नहुनु। हामीहरू लेखा तयार गर्दा के समय सापेक्ष हुँदैन वा नगर्नु के। लेखा तयार गर्दा नि समय सापेक्ष सबै हुनु पर्यो क्या, त्यस्तो त्यस्तो लेखा के। अब जिन्सी सामानको लागि अव्यवहारिक लेखा पद्धति प्रयोग गर्नु के। जिन्सी सामानको लागि, जिन्सी सामानको लागि अव्यवहारिक लेखा प्रयोग गर्नु। यो चाहिँ लेखाको समस्या छ कि। अब लेखाको समस्यालाई हामी के भन्ने, लेखाको समस्यालाई अब समाधान कसरी गर्ने के, समाधानमा यसलाई उल्टो गर्ने के। अब पेस्कीलाई खर्च मान्नु, यो चाहिँ लेखाको माने लेखाको समस्या छ। अब पेस्कीलाई के गर्ने त, पेस्कीलाई खर्च मान्नु भनेको के भयो भने यसलाई उल्टी आउने है। नतिजालाई जोड नदिई प्रक्रिया मुख्य होइन कि, नतिजालाई जोड दिनु र प्रक्रिया यसको चाहिँ उल्टो लेख्ने के। अब लेखाको समाधान लेख्दा के, लेखाको समाधान लेख्दा यसलाई माथि उल्लेखित समस्यालाई उल्ट्याउनुहोस्, माथि उल्लेखित समस्यालाई उल्ट्याउनुहोस्। यो चाहिँ लेखाको समस्या हो कि। अब लेखाको समस्या हुँदा के अब के हुन्छ, सरकारी लेखा प्रणाली बन्यो भयो के, लेखा प्रणाली पनि सकियो, लेखा पनि सकियो के। अब के हुन्छ, लेखा परीक्षण है। अब लेखा परीक्षण केलाई भन्ने के, अब यो हेर्नु है लेखा परीक्षण। अब लेखा परीक्षण, लेखा परीक्षण। अब लेखा परीक्षणमा के हुन्छ भने हेर्नु है, कुनै पनि संस्थाको आर्थिक कारोबारसँग है, लेखा परीक्षण भनेको कुनै पनि संस्थाको आर्थिक कारोबारको, कुनै पनि संस्थाको आर्थिक कारोबारसँग सम्बन्धित, आर्थिक कारोबारसँग सम्बन्धित कुनै पनि संस्थाको आर्थिक कारोबारसँग सम्बन्धित लेखा कागजात र अभिलेखको, लेखा कागजात र अभिलेखको, लेखा कागजात र अभिलेखको स्वतन्त्र एवं निष्पक्ष रूपले, स्वतन्त्र एवं निष्पक्ष रूपले, स्वतन्त्र एवं निष्पक्ष रूपले गरिने परीक्षण है, स्वतन्त्र एवं निष्पक्ष रूपले गरिने परीक्षण नै लेखा परीक्षण हुन्, लेखा परीक्षण हो। यो के भने कुनै पनि संस्थाको आर्थिक कारोबारसँग सम्बन्धित है लेखा कागजात र अभिलेखको स्वतन्त्र एवं निष्पक्ष रूपमा जाँचबुझ गर्ने है। जुन लेखा लेखेछ नि त्यसलाई परीक्षण भनेको नि जाँचबुझ गर्ने, परीक्षण भनेको के हो, त्यो जाँचबुझ गर्ने के। यो लेखामा के मिस्टेक र के कस्तो छ के, यो जाँचबुझ गर्ने नि लेखा परीक्षण हो क्या। लेखालाई जाँचबुझ गर्ने विधि नै लेखा परीक्षण हो, यो मात्र बुझ्दा पनि हुन्छ कि। अब अर्को के भने लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण भन्नाले लेखाको जाँच है, लेखाको जाँच त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण समेतलाई जनाउँछ। तसर्थ लेखाको जाँच, मूल्याङ्कन तथा विश्लेषण गरी प्रतिवेदन दिन सक्ने कामलाई लेखा परीक्षण भनिन्छ है। यो चाहिँ लेखा परीक्षण भयो, लेखा परीक्षणको परिभाषा है। अब लेखा परीक्षण गरिनुको कारण है। अब लेखा परीक्षण नेपालमा किन गरिन्छ के, लेखा परीक्षण गरिनुको कारण, लेखा परीक्षण गरिनुको कारण। अब नेपालमा लेखा परीक्षण किन गरिन्छ है, लेखा परीक्षण गर्नुको कारण के भन्छ, प्रशासनिक कार्यविधिको पहिचान, परीक्षण र नियन्त्रण गर्न क्या। प्रशासनिक कार्यविधिको परीक्षण र नियन्त्रण गर्नु।
प्रशासनिक कार्यविधिको परीक्षण र नियन्त्रण के। अब कार्यालयमा मानौ त्यो डट 30 रुपियाँ छ, अब हप्तामा 10वटा डट गर्छ भने 300 रुपियाँ भयो, त्यसमा नियन्त्रण गर्ने कि हप्तामा कम्ती एउटा डट चल्दैन, चल्छ किन चल्दैन कि? त्यही के हामीहरूको कुनै लेखामा कुनै सामान जिन्सी किन्नु पऱ्यो क्या, कुनै सामान किन्नु पऱ्यो क्या, अब त्यसलाई नियन्त्रण गर्नु पऱ्यो क्या, बढी नकिन के, मात्र उपयोगिता प्रयोग अनुसार नै किन्नुपर्छ क्या, त्यस्तो त्यस्तो सामानमा हामीहरू नियन्त्रण गर्नु क्या। अब अर्को के भने साधनको प्रयोग अनियमितता नियन्त्रण गर्नु क्या, साधनको प्रयोग हुने अनियमितता नियन्त्रण गर्नु के, अनियमितता नियन्त्रण गर्नु, साधनको प्रयोग हुने अनियमितता नियन्त्रण गर्नु। त्यस्तै अर्को भयो के सार्वजनिक निकायको प्रभावकारिता अभिवृद्धि गर्नु के, सार्वजनिक निकायका प्रभावकारिता अभिवृद्धि गर्नु, प्रभावकारिता अभिवृद्धि गर्नु, सार्वजनिक निकायका प्रभावकारिता अभिवृद्धि गर्नु के। त्यस्तै अर्को भयो के व्यवस्थापिका कार्यप्रणालीमा स्पष्टता ल्याउनु के, व्यवस्थापिका कार्यप्रणालीमा स्वच्छता ल्याउनु, व्यवस्थापिका कार्यप्रणालीमा स्वच्छता ल्याउनु। त्यस्तै अर्को भयो के कार्य सम्पादनको स्तर मापन गर्नु के, कार्य सम्पादनको स्तरको मापन गर्न, कार्य सम्पादनको स्तरको मापन गर्नु। त्यस्तै अर्को पोइन्ट भयो के वित्तीय विवरणको प्रमाणित र पुष्ट्याइ गर्न के, वित्तीय विवरणको प्रमाणित र वित्तीय विवरणको प्रमाणित र पुष्ट्याइ गर्न, यो चाहिँ लेखा प्रणाली लेखा परीक्षण किन गरिन्छ के? अब नेपालमा लेखा परीक्षण गर्नुको यही कारण हो। प्रशासनिक कार्यविधिको परीक्षण नियन्त्रण गर्न, साधन प्रयोग हुने अनियमितता नियन्त्रण गर्न, सार्वजनिक निकायका प्रभावकारिता अभिवृद्धि गर्न अनि व्यवस्थापित कार्यप्रणालीमा स्वच्छता ल्याउन, कार्य सम्पादनको स्तरको मापन गर्न के, वित्तीय विवरणको प्रमाणित पुष्ट्याइ गर्न के। यो चाहिँ हामीको लेखा प्रणालीको लेखा परीक्षणको नेपालमा लेखा परीक्षण गर्नुको कारण छ के। यो चाहिँ लेखा परीक्षण गर्नुको कारण हो नेपालमा। अब त्यस्तै के अब मेन चाहिँ ज्यादा के अब मेन के हो भने नगदमा आधारित लेखा र प्रभावी लेखा बीच फरक के। अब नगदमा आधारित र प्रभावी लेखा बीच फरक है। अब फरक हेर्दा है, अब फरकमा के के छन् भने हेर्नु है, नगदमा आधारित लेखा है, नगदमा आधारित लेखा, नगदमा आधारित लेखा र प्रभावी लेखा बीच फरक, र प्रभावी लेखा बीच फरक है। अब फरक हेर्दा कस्तो हुन्छ भने दुई ठाउँमा बाँडिदिने है। यता नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखा, अनि यता प्रभावी लेखा। यो हो क्या। पहिलो पोइन्ट के हो? नगद भनेको के हो? त्यो नगद प्राप्त भएको वा खर्च भएपछि मात्र मूल्याङ्कन गर्ने है, लेखाङ्कन गर्ने विधि के। नगद भनेको के भने नगदमा प्राप्त भएको, नगदमा प्राप्त भएको वा खर्च भएपछि मात्र लेखाङ्कन गर्ने विधि। नगद के भने त्यो नगदमा प्राप्त भएको वा खर्च भएपछि मात्र लेखाङ्कन गर्ने विधि नै नगदमा आधारित लेखा हो। यो नगदको परिभाषा भयो। अब प्रभावी भनेको नगद प्राप्त गर्ने आधारमा, नगद प्राप्त गर्ने आधारमा, नगद प्राप्त गर्ने आधारमा स्थापना भएका र भुक्तानी दिनुपर्ने, स्थापना भएका वा भुक्तानी दिनुपर्ने सिर्जना भएपछि लेखाङ्कन गर्ने, सिर्जना भएपछि लेखाङ्कन गर्ने विधि। यो के हो भने प्रभावी लेखा भनेको के हो भने सामान चाहिँ किन्ने के अनि त्यसलाई एकैचोटि हिसाब गर्ने के, त्यसलाई प्रभावी भन्छ के, एकैचोटि के। अब मानौँ कि एकैचोटि एक लाखको बजेट भयो भने 1 लाखको सामान किन्यो भने 1 लाख एकैचोटि 1-2 महिनामा दिने के, त्यसो लिमिट हुन्छ क्या, त्यो टाइममा दिनुपर्छ। अनि नगद भनेको के हो भने 10 रुपियाँ लिट गयो भने 10 रुपियाँ चटाक गरिदिने के, अनि त्यो लेखिने के, यो लेखामा लेखिने के, त्यस्तो त्यसको लेखा हुन्छ कि। अब अर्को पोइन्ट के भने अर्को फरकमा के हो भने सरल सजिलो र कम खर्चिलो हुन्छ कि। यो नगदमा आधारित लेखा हुन्छ नि, सरल सजिलो र कम खर्चिलो। यो चाहिँ त 10-10 रुपियाँ दिँदै जान्छ भने के खर्च हुन्छ हुँदैन कि। अब यो के भने यो जटिल किसिमको हुन्छ, जटिल बढी खर्चिलो के, जटिल र बढी खर्चिलो, यो चाहिँ जटिल र बढी खर्चिलो हुन्छ क्या। त्यस्तै अर्कोमा आयो क्या, अर्को के भने सरकारी कार्यालय सेवामूलक तथा गैर नफा माने वास्तविक आर्थिक कारोबारहरूको चित्रण गर्दैन। यो नगदमा आधारित छ नि, यो वास्तविक आर्थिक कारोबारको चित्रण गर्दैन, वास्तविक आर्थिक कारोबारको चित्रण गर्दैन। यो नगदमा आधारित हुन्छ त्यो वास्तविक आर्थिक कारोबारको चित्रण गर्दैन। अनि यो के हुने, यो चाहिँ वास्तविक आर्थिक कारोबारको चित्रण गर्छ क्या, वास्तविक आर्थिक कारोबारको चित्रण गर्दछ। त्यस्तै अर्को पोइन्ट भयो क्या। अब लास्ट पोइन्ट के साधारण जनशक्तिबाट लेखाङ्कन गर्ने के। यो नगदमा आधारित छ नि, यो चाहिँ साधारण जनशक्तिबाट लेखाङ्कन गरिने। यो कम पढ्ने लेखे पनि यो लेखाङ्कन गर्न सकिन्छ क्या, पढ्ने त हुनु पर्ने तर थाहा नहुने हुने पर्ने वाला भने क्या। अब यो चाहिँ प्रभावी के भने दक्ष जनशक्तिले मात्र क्या, दक्ष जनशक्तिले चाहिने। यो चाहिँ दक्ष जनशक्तिले मात्र थाहा हुनेले चाहिँ विधि प्रयोग गर्छ, यसले प्रभावी लेखा विधि प्रयोग गर्छ। नगदमा आधारित लेखा चाहिँ जुन पनि कम जान्ने लेखाले पनि यो प्रभावी लेखा प्रयोग गर्न सकिन्छ। ल धन्यवाद। मेरो नाम चाहिँ जेपी शर्मा, जेपी स्टडिज 100। यसलाई प्लिज सबैजनालाई भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु है। ल धन्यवाद।